भुन्टी र भूपेन्द्र बीचको सम्बन्धलाई छुटाउनको लागि भिम र भूमिका भने लागि परिरहेका छन्। उता गाउँमा भएकी आमा अर्थात् बालकुमारी पनि भुन्टी जेल गएको हेर्न चाहन्छन्, तर बिचरा भुन्टीले भने केही गल्ती गरेकी छैनन्, तर सारा आरोप र प्रत्यारोप जति सबै भुन्टीलाई नै लगाइरहेका छन्। जसरी हुन्छ भुन्टीलाई दोषी ठहर्याउने र भुन्टीलाई जेल पठाउने र भुन्टी र भूपेन्द्रको सम्बन्धलाई बिगार्ने खालका क्रियाकलापहरू भने देवर र नन्दले गरिरहेका छन्। तर भूपेन्द्रले कहिले यो कुरा बुझेनन् कि आफ्नी श्रीमती भुन्टी सधैँ निर्दोषै छिन् र इमान्दार छिन् भन्ने कुरा उसले कहिले पनि बुझेनन्। तर भूपेन्द्र भने अहिले आफ्नै श्रीमती भुन्टीको प्रमाण जुटाउन र भुन्टी गलत हो या होइन भन्ने कुरा पत्ता लगाउनलाई पछि परिरहेका छन्। तर भुन्टीले भने कहिले गलत गरे, भुन्टीले सधैँ उनीहरूको परिवारलाई नै सपोर्ट गरिरहेकी थिइन्। भुन्टीले कहिले पनि आफ्नो घरको कुरा बाहिर लगेकी थिएनन्। गाउँमा एकजना महिलाले पनि सारा कुरा बताउँदै थिइन् बालकुमारीलाई, कहिले भुन्टीले तिमीहरूको पक्षमा नराम्रो कुरा कहिले गरेकी थिएनन्, तिमीहरूले त्यतिसम्म हेला र अपहेलना गर्दा पनि भुन्टीले सधैँ तिमीहरूको बारेमा कुरा गर्यो भने तपाईहरूले मेरो परिवारको बारेमा कुरा काट्न आवश्यक छैन र तपाईहरूले हाम्रो परिवारको बारेमा कुरा काटेर के पाउनुहुन्छ भनेर उल्टै थर्काउँथिन् भन्दै बालकुमारीलाई सुनाउँदा अझ बालकुमारीले त झन् भुन्टी कस्ती हो र के के गरिरहेकी छे तैँले मलाई सिकाउनु पर्दैन भन्दै उल्टै कुरा गरिरहेकी हुन्छन्। र खुट्टा राम्रोसँग नटेकिने बालकुमारीले बैशाखी टेक्दै अर्थ आफ्नी जेठी सासू जेठी बुहारीले ल्याइदिएको गरगहनाहरू गाउँलेहरूलाई देखाउँदै हुन्छन्। त्यति नै बेला भूपेन्द्रका बा पनि टुप्लुकै त्यहाँ आउँछन्। अब चाहिँ यो बौलाइसकिछे, घरको कुरा बाहिर लगेर सारा गाउँलेहरूलाई सुनाएर तैँले के पाउँछेस् भन्दै भूपेन्द्रका बाले थर्काउँदै थिए। र यता भुन्टीलाई राम्रोसँग हेर्नु है, भुन्टी बल्ल हस्पिटलबाट डिस्चार्ज भएर निस्केकी छे, यसलाई स्याहार सुसार गर्दै गर्नु, म दाईलाई एयरपोर्टबाट लिएर आउँछु भन्दै भूपेन्द्र भने घरबाट बाहिर निस्केको केही समय हुँदा नहुँदै भुन्टीलाई बेडमा कैद गरेर राखियो, अर्थात् बाँधेर राखिदिए। र बाँधेर राखे मात्र कहाँ हो र, भुन्टीलाई बाँधेर राखेर फ्राई मासु अर्थात् कुखुराको मासुलाई फ्राई गरेर भुन्टीकै अगाडि कति मिठो आहा भन्दै खाँदै देखाउन थाली भूमिकाले। तर त्यति मात्र कहाँ हो र, जे गर्नु छ गर, तेरो पनि एक दिन पालो यस्तै आओस्, तेरो पनि बिहे गरेर गएपछि तँलाई पनि मलाई जसो गरेको छ त्यसै गरून् भन्दै भुन्टीले सरापिन्। त्यो सारा कुरा सरापिसकेपछि भूमिकालाई रिस उठ्छ र मासुको थाल भुइँमा राख्दै भुन्टीमाथि जाइ लागिरहेकी हुन्छन्। भुन्टीलाई मार्छु भनेर जाइ लागेकी भूमिकालाई प्रतिकार गर्दै त्यति नै बेला टुप्लुकै टोकले पनि त्यही ठाउँमा पुग्छन् र टोकलेले आफ्नी बहिनीमाथि हातपात भइरहेको दृश्य देखेपछि थाम्न सक्दैनन् र आफूले हात उठाउन बाध्य हुन्छन् र भूमिकाको गाला चड्काउँदै हुन्छन्। त्यहाँ त्यति मात्र नभएर भूमिकाले अझ थाङ्नेका सन्तान र कोनी के भन्दै टोकलेलाई नै गाली गरेपछि टोकलेले त्यहाँबाट घचेडेर हुत्ताउँछन्। त्यति नै बेला हुत्तिएर गएकी भूमिका आफ्नै दाई भीमको अङ्गालोमा बाँधिन पुग्छिन् र त्यति नै बेला भूपेन्द्र र भूपेन्द्रका दाई पनि त्यहीँ आइपुग्छन् र टोकले पनि अचम्ममा पर्छन्। आफ्नी बहिनीलाई यो तरिकाले यातना दिएर राखिरहेका छन् भने यिनीहरूले म नभएको बेला के केसम्म गरे होलान् भन्ने कुरा उसलाई प्रश्न हुन थाल्छ। तर भिम र भूमिकाको कारण आज भुन्टी त्यो अवस्थामा पुगिरहेकी छिन् भन्ने कुरा भने सारा थाहा हुँदैन। तर भूपेन्द्र पनि अचम्ममा चाहिँ परिरहेका छन्, किनकि भूपेन्द्र बाहिर गएको बेलामा भुन्टीलाई किन यसरी बाँधेर यिनीहरूले यातना दिए भन्ने कुरामा थोरै शङ्का भने भूपेन्द्रलाई पनि लाग्न थालिसकेको छ। भाइ र बहिनीले कतै भुन्टीलाई फसाउनको लागि यस्तो खालको षड्यन्त्र रचिरहेका त छैनन् भन्ने कुरा उसलाई पनि थोरै थोरै महसुस हुन थाल्छ। र भूपेन्द्रका दाजु पनि अचम्ममा पर्छन्। भुन्टी बिरामी भएर हस्पिटलबाट फर्काएको भन्ने कुरा सुन्दा सुन्दै अहिले आउँदा बेडमा यसरी बाँधिएको देखेपछि उसलाई पनि अचम्म भने पक्कै लागिरहेकै छ। र उता भुन्टीकी आमा भने अब मेरी छोरीले खाना पकाएर लिएर आउँछे होला, म बिरामी भएको देखेर हतार हतार घरमा गइछे, अब केही तातो चिसो बनाएर लिएर आउँछे र मलाई खुवाउँछे भन्दै आशमा पर्खिरहेकी छिन्। तर यता भुन्टीलाई भने बाँधेर बेडमा राखिएको रहेछ। र टोकलेलाई भने केही न केही शङ्का भने लागिरहेकै थियो र बासँग सल्लाह गरेर हस्पिटलबाट टोकले बहिनीको घर पुग्दा देखेको दृश्यले टोकले छाँगाबाट खसे चाहिँ भएका हुन्।
र यता अब भूपेन्द्र र भूपेन्द्रका परिवार मिलेर भुन्टीलाई कतिसम्म यातना दिइरहेका छन् भन्ने कुरा यथार्थ थाहा पाइसकेपछि अब टोकले यतिकै बस्नेवाला भने छैनन्। तर टोकलेले मात्र केही गर्न सक्दैनन्। कुनै पनि हालतमा अब सुकुमायाको उपस्थिति हुनैपर्छ र सुकुमाया आएपछि मात्र यो सारा कुराको पर्दाफास भने हुनेछ। निर्दोष भुन्टीमाथि गरेको यातना र दुःख दिएका कुराहरूले भने सबै दर्शकहरूको मन रुवाएको छ। तर अब सुकुमाया आएर सारा कुराको पर्दाफास गर्दै भुन्टी र भूपेन्द्रको पछि लागेका गुन्डाहरूलाई पनि सजाय दिलाएर भुन्टीले आफ्नो भुन्टी र भुन्टीका श्रीमान प्रतिको मनमुटावलाई पुनः राम्रो बनाउने काम भने सुकुमायाले नै गर्नुपर्ने हुन्छ। किनकि भिम र भूमिका भने सदाबहार भुन्टीको खेदो खनिरहेका हुन्छन्। भुन्टी र भुन्टीको खेदो खन्नेहरूलाई पनि जेल पठाएको हेर्ने मन छ र यस्ता देवर र नन्द हुनुभन्दा नभएकै राम्रो झैँ लाग्न थालिसक्यो मलाई पनि। भोलि गएर यस्तो कसैलाई पनि नहोस् भन्दा पनि यो भूमिकाको पनि कुनै दिन न कुनै दिन त बिहे होला, तर बिहे भएको बेला पक्का पनि उसलाई पनि त्यस्तै खालको नन्द र सासू अनि देवर परोस् भन्ने। भुन्टीमाथिको अत्याचारले सीमा नागिसकेपछि टोकलेको उपस्थित भयो। बिचरा भुन्टीलाई बेडमा बाँधेर यातना दिइरहेका रहेछन्। बिचरा भुन्टीको के नै गल्ती थियो र, तर उनीहरू भने सधैँ भुन्टीकै गल्ती देखाउन चाहन्छन्। आखिर भाउजू पनि त आमा समान हुन् भन्ने कुरा भूमिकालाई किन थाहा नभएको र भूमिकाले त्यतिसम्म गरेर राख्दा भीम किन नबोलेको? आखिर यिनीहरू सबै परिवारै मिलेर भुन्टीलाई किन यति धेरै यातनाहरू दिइरहेका छन्? भुन्टीले के नै गल्ती गरेको थियो र? सधैँ भुन्टी उनीहरूकै पक्षमा र परिवारकै खुसी चाहन्थिन्, तर आज आएर भुन्टीलाई यस्तो गर्दै गरेको आफ्नै दाइ टोकलेले देखेपछि टोकलेको मन थामिएन। बहिनीको नन्दसम्म पनि नभनी बहिनीमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा हात उठाउन बाध्य भए टोकले पनि एक फड्याङ हानेर त्यहाँबाट हुत्ताइदिएका थिए भूमिकालाई। भूमिका जस्ती अलक्षिणी र अपराधी नन्द हुनुभन्दा त बरु नभएकै जाति झैँ मलाई पनि लाग्यो, किनकि यतिसम्म भाउजूमाथिको अन्याय र अत्याचार अनि भाउजूलाई यतिसम्म हेप्छन् नन्दहरूले भन्ने कुरा मलाई थाहा थिएन। तर कतिसम्म निर्दयी र निष्ठुरी रहेछ। भोलि ऊ पनि कसैको घरमा बुहारी बनेर जाँदा उसलाई पनि पर्ने नन्द आमाजूहरू यस्तै परे भने कस्तो हुन्छ भन्ने अलिकति पनि सोच र विचार गर्न नसक्ने भूमिकाले भुन्टीमाथि यति धेरै ठुला ठुला समस्याहरू उत्पादन गर्दै गर्दा भोलिका दिनमा उसको पनि परिवारमा नन्द र आमाजूहरू धेरैजना भएको घरमा बिहे भएको देख्न पाऊँ र उसले पनि धेरै धेरै दुःख पाएको र सारा भुन्टीलाई गरेको कुराहरूले उसलाई उसको मन छुएको र रुँदै माइती घर आएको हेर्न। गल्ती नगर्दा पनि भुन्टीकै दोष देखाउने, गल्ती नहुँदा पनि भुन्टीलाई नै कुट्न खोज्ने, अझ आमालाई सम्म पनि भएको नभएको कुरा सुनाउँदै अब भूपेन्द्र दाईले नै भुन्टीलाई जेल हाल्दै हुनुहुन्छ भनेर अफवाह फैलाउँदै गाउँभरि हल्ला गर्न बाध्य बनाउने ती पापी सासू झन् कस्ती रहेछिन्। आफ्नी छोरीको चरित्र कस्तो छ र आफूले दिएको संस्कार कस्तो छ भन्ने कुराको ख्यालसम्म नगरेर बिचरा भुन्टीलाई नै दोष दिइरहेकी छिन्। उसकी छोरीले गर्नु नगर्नु सबै थोक गरिसकेपछि मेरी छोरी खराब हो भन्नु त कता हो कता, अझ बुहारीकै कारण आज मेरी छोरीको बदनाम भो रे। यतिसम्म निर्दयी र निष्ठुरी पनि सासू नबनिदिए हुन्थ्यो। आफ्नी छोरीलाई चाहिँ काखा र बुहारीलाई चाहिँ पाखा गर्न खोज्ने यस्ता सासूलाई भने फाँसी नै भए पनि फरक पर्ने थिएन। तर यी सासू भने यतिसम्म अलक्षिणी रहेछिन् कि सायदै त्यो कसैले पनि सम्झिन सक्दैन र यस्ता कि बुहारी हुनुभन्दा बरु बिहे नगरेको भए हुन्थ्यो र यो परिवारमा बुहारी बनेर आउनुभन्दा कन्ने केटी नै बसेको भए, बुढी कन्ने नै बसेको भए हुन्थ्यो भन्दै भुन्टीले सम्म पनि भन्न। कतिसम्म चित्त दुखेको होला, कतिसम्म मन रोएको होला। आमा हस्पिटलमा छटपटाइरहनु भएको छ, घरमा मलाई भुन्टीलाई भने त्यसरी बाँधिरहेका छन्। भुन्टीको मन डरै थियो र मात्र भुन्टीले सहेर बसिरहेकी छिन्। उस्तै हुनु भने कहाँ त्यत्रो धेरै यातनाहरू सहन सक्थ्यो होला र। बिचरा भुन्टी केही सिप लाग्दैन। सारा परिवार एक भएर भुन्टीलाई एक्लै बनाएर पेल्न खोजिरहेका छन्। भुन्टीलाई सजाय दिलाउन तयार भएका छन्, तर बिचरा भुन्टीको गल्ती केही छैन। तर पनि यिनीहरूले त बुझेनन्। भुन्टीकै श्रीमान भूपेन्द्रले त कमसेकम बुझ्नु पर्थ्यो, उसले सम्म पनि बुझ्न चाहेनन्। आखिर भुन्टीलाई नै किन दोषी देखाइरहेका छन्? गल्ती नगरिकन आफ्नी श्रीमती कतिसम्मको इमान्दार र असल छिन् भन्ने कुराको प्रमाण कसैले दिनु पर्दैन आफ्नो श्रीमानलाई, किनकि एक अर्कामा विश्वास भएर नै आज उनीहरू वैवाहिक जीवनमा बाँधिएर यहाँसम्म आएका हुन् भन्ने कुरा प्रष्ट हुनुपर्थ्यो। र पहिला नै पनि आमा र बहिनी भएर आफ्नो गर्भमा भएको अर्थात् आफ्नो जन्मिँदै नजन्मेको संसार देख्नै नपाएको बच्चालाई गर्भबाटै खेर गएको कुराहरू सम्झिनु पर्थ्यो। तर आज भूपेन्द्रले पनि आफ्नो आमा र बहिनी र भाइकै कुरालाई अगाडि बढाउन खोज्दैछन्। आखिर भुन्टीलाई नै किन हेप्न खोज्दैछन्? भुन्टीप्रति र भुन्टीको परिवारप्रति यति धेरै घृणा थियो भने भुन्टीलाई बिहे गरेर किन ल्याउनु पर्थ्यो? गरिबकी छोरी हो भन्ने कुरा सबैलाई थाहा छ, तर उसले त्यसरी हेला गरेर सारा परिवारै खनिँदा पनि ऊ परिवारकै पक्षमा बोलिरहँदा कता कता मलाई पनि मन भने दुखिरहेको छ। तर अब टोकलेले त्यत्तिकै भने यिनीहरूको परिवारलाई छोड्नेवाला छैनन् र अब उनीहरू बिचमा के हुन्छ त त्यो हेर्न भने बाँकी नै छ।